नमस्कार। 10वटा मोबाइल एप्लिकेसन जुन हरेक नेपालीले मोबाइलमा राख्नुपर्छ त्यसको लिस्ट लिएर आएको छु र लास्टको 3वटा बोनस पनि मैले एप भन्छु। टोटल मैले 13वटा एपको नाम लिन्छु। त्यो सबै इम्पोर्टेन्ट छ, तपाईँलाई कुनै न कुनै कामको लागि तिनीहरू इम्पोर्टेन्ट छ। नम्बर 1मा कुरा गरौँ हजुर, हामी सबैको लागि आवश्यक नागरिक एप। नागरिक एप नेपाल सरकारले बनाएको एप हो। यसबाट हजुरले प्यान बनाउन, प्यान लिङ्क गर्न, आफूले तिरेको करको चिजहरू हेर्न, नागरिकताको विवरण, पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन, त्यसै गरी विभिन्न प्रकारका सरकारी सेवाहरू त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। अलमोस्ट लाइक 20वटा सेवा तपाईँले त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। भविष्यमा सरकारको लक्ष्य छ 100 भन्दा बढी सेवाहरू नागरिक एपबाट प्रदान गर्ने। आजको दिनमा मेरो लागि नागरिक एप किन इम्पोर्टेन्ट छ भन्दाखेरि सबैभन्दा बढी ट्राफिक चेक हुँदाखेरि मैले लाइसेन्स यहीँबाट देखाउँछु। दोस्रो नम्बरको एप तपाईँको मोबाइल ब्याङ्किङ एप। यसमा मोबाइल ब्याङ्किङ एप तपाईँले जुन ब्याङ्कको प्रयोग गर्नुहुन्छ खाता, त्यही ब्याङ्कको मोबाइल ब्याङ्किङ एप चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। युज गर्नुपर्छ, मोबाइलमा हुनुपर्छ, जसले गर्दा तपाईँले चाहिएको ठाउँमा फन्ड ट्रान्सफर गर्न, क्युआर पेमेन्ट गर्न काम गर्न सक्नुहुन्छ। होइन, म मोबाइल ब्याङ्किङ एप चलाउँदिनँ भने पनि त्यस्तो अवस्थामा तपाईँले कनेक्ट आइपिएस एप चलाउन सक्नुहुन्छ। तेस्रो नम्बरमा हामीले कनेक्ट आइपिएस एपको बारेमा कुरा गर्छौँ। नेपाल क्लियरिङ हाउस लिमिटेडले बनाएको एप। यसले के गर्छ त भन्दाखेरि तपाईँले एक वा एकभन्दा बढी ब्याङ्कहरू यसमा लिङ्क गर्न मिल्छ र यो एपबाट तपाईँले पेमेन्ट गर्नुभयो भने चाहिँ ब्याङ्कबाट पैसा काट्छ। यो एपले चाहिँ मेडिएटरको रूपमा चाहिँ काम गर्छ। अब मोबाइल ब्याङ्किङ एपमा खाताको एक्सेस भयो, वालेट ब्याङ्कहरूमा चाहिँ त्यहीँ पैसा हुने भयो, तर यसमा यसैले आफै पैसा होल्ड गरेर राख्दैन। यसमा चाहिँ हामीले ब्याङ्क खाता लिङ्क गर्छौँ र योबाट पेमेन्ट गऱ्यो भने ब्याङ्कबाट पैसा काट्छ, बिचौलियाको काम गर्ने भयो। यसले चाहिँ गभर्मेन्ट पेमेन्टहरू गर्न, P2P transfer गर्न, फन्ड ट्रान्सफर गर्न, बिजुलीको बिलहरू तिर्न लगायतका कामहरू चाहिँ यहाँबाट गर्न मिल्छ। अर्को भनेको गुगल म्याप्स। गुगल म्याप्स अथवा गल्ली म्याप्स हो। गुगल म्याप प्रिफर गर्छु मैले, होइन। नेपालीको लागि अहिले त धेरै नै परिष्कृत भएको छ। नेभिगेसन, लाइभ लोकेसन सेयरिङ गर्नको लागि, कहाँ हस्पिटल छ, कहाँ एटिएम छ, पेट्रोल पम्प कहाँ छ भनेर जानकारी लिनको लागि गुगल म्याप तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब मैले एप्पल युज गरेर भए पनि मैले गुगल म्यापलाई बढी प्रिफर गर्छु। नेपालको केसमा गुगलसँग धेरै डेटा छ। अर्को भनेको पाँचौँ नम्बरको एप भनेको हाम्रो पात्रो। अब यो लिस्टमा हाम्रो पात्रोलाई त छुटाउने कुरै भएन। हाम्रो पात्रो भनेको नेपालको सबभन्दा बढी युज हुने पात्रो हो। यो युज हुने सुपर एप हो, जहाँबाट चाहिँ हामीले एउटा मात्रै काम गर्नु मिल्छ भन्ने हुँदैन। यहाँ तपाईँले न्युज हेर्न पनि सक्नुहुन्छ, नेपाली क्यालेन्डर छ, चाडपर्वको बारेमा हेर्नु मिल्छ, सार्वजनिक बिदाहरूको बारेमा हेर्नु मिल्छ, डेट कन्भर्टर छ, फोरेक्सको रेट छ, सुन चाँदीको मूल्यहरू छ, रेडियो न्युज जस्ता युजफुल धेरै मिनी एपहरू चाहिँ हामीले हाम्रो पात्रोभित्र प्राप्त गर्न सक्छौँ। अर्को भनेको नेपाल पुलिसको एप। नेपाल पुलिसको एप किन इम्पोर्टेन्ट छ भन्दा नेपाल पुलिसको एपबाट तपाईँले अब रिपोर्ट गर्न सक्नुहुन्छ, गुनासो गर्न सक्नुहुन्छ। कतै रिपोर्टिङ गर्नु पर्यो भने हामी पुलिस चौकी धाइराख्नु परेन, एपबाट नै गर्न सक्यो। पुलिस क्लियरेन्स सर्टिफिकेट झिक्न मिल्यो, कहाँ कहाँ चौकी छ के छ भनेर सबै इन्फर्मेसनहरू राख्न सक्यो। नेपाल पुलिसको एप पनि एकदमै युजफुल छ र अन्डर रेटेड पनि छ। अर्को सेभेन्थमा चाहिँ तपाईँ एनटिसीको अथवा एनसेलको एप प्रयोग गर्न सक्नुहुन्छ। एनसेलको युजर हुनुहुन्छ भने एनसेलको एप, एनटिसीको युजर हुनुहुन्छ भने एनटिसीको एप प्रयोग गर्नुपर्ने हुन्छ। अर्को भनेको हाम्रो नेपाली किबोर्ड। किबोर्ड पनि नेपाली किबोर्डमा चाहिँ हाम्रो नेपाली किबोर्ड युज गर्नुभयो भने तपाईँले नेपाली टाइपिङ गर्नको लागि तपाईँलाई हेल्पफुल हुन्छ। र नवौँ नम्बरमा चाहिँ राइड सेयरिङ अथवा राइड हेलिङ प्लेटफर्म हो, जसमा तपाईँ काठमाडौँ आसपासमा हुनुहुन्छ भने तपाईँले पठाओ युज गर्न सक्नुहुन्छ, पोखरा आसपासमा हुनुहुन्छ भने तपाईँले इन्ड्राइभ युज गर्न सक्नुहुन्छ, चितवनतिर हुनुहुन्छ भने तपाईँले पठाओ युज गर्न सक्नुहुन्छ। काठमाडौँमा एङ्गो पनि छ होइन, अनि उबर पनि आएको छ। यो तपाईँलाई जुन मनपर्छ त्यही खालको एप युज गर्न सक्नुहुन्छ। जनरली तपाईँलाई सेक्युरिटीको हिसाबले मोर सेक्युर चाहिँ पठाओ छ। जनरल त्यो युजर फिडब्याकको हिसाबले हामीले हेर्दाखेरि थोरै महँगो चाहिँ छ, तर काठमाडौँ जस्तो ठाउँमा चाहिँ पठाओ धेरैजनाले युज गर्नुहुन्छ। यसमा पनि तपाईँको आफ्नो चोइसको कुरा भयो। एउटा राइड सेयरिङ एप चाहिँ तपाईँले राखिराख्नु पऱ्यो मोबाइलमा। अर्को भनेको चाहिँ दसौँ नम्बरको हाम्रो मेरो सेयर। तपाईँले आइपिओ भर्ने गर्नु भएको छ कि छैन, भर्ने गर्नु भएको छैन भने भर्नु होला। सेयर मार्केटमा प्रवेश गर्ने प्राइमरी सेयर मार्केटको टुल एउटा मेरो सेयर हो। मेरो सेयरबाट तपाईँले आफ्नो आइपिओ भर्न सक्नुहुन्छ, सेयरको पोर्टफोलियो हेर्न सक्नुहुन्छ, डिम्याटसँग रिलेटेड सर्भिसेसहरू लिन सक्नुहुन्छ। सेयर बेचिसकेपछि ट्रान्सफर गर्ने पनि यहीँबाट हो। यो चिजहरू भयो। अब 10वटा लिस्टसँगै मैले 3वटा बोनस पनि दिन्छु भनेको थिएँ लास्टमा। बोनसको कुरा गरौँ। बोनसमा तपाईँले प्रयोग गर्नु पर्ने एप भनेको चाहिँ एउटा गुगल लेन्स हो। गुगल लेन्स किन युजफुल छ भन्दाखेरि गुगल लेन्सबाट तपाईँले कतै केही अब्जेक्ट देख्नुभयो, यो के हो भनेर सोध्न मिल्छ। यो लेखेको कुरालाई चाहिँ मैले कपी गरेर लिनु पऱ्यो भने मैले कपी गरेर लिनु मिल्यो, भिजुअली सर्च गर्न मिल्यो। त्यो चिजहरू गर्न हामीले गुगल लेन्सबाट गर्न सक्छौँ। अर्को भनेको गुगल अथेन्टिकेटर। तपाईँहरूले चाहिँ टु फ्याक्टर अथेन्टिकेटरको लागि चाहिँ कुन युज गर्नुहुन्छ? प्रायः नम्बर युज गरेर आउँछौँ, तर मैले चाहिँ माइक्रोसफ्टको अथेन्टिकेटर र गुगलको अथेन्टिकेटर युज गर्छु दुईटा। गुगलको अथेन्टिकेटरले के गर्छ त भन्दाखेरि तपाईँलाई भेरिफिकेसन चाहिँ मोबाइलमा आउने बनाउनु भयो भने मोबाइल कतै छुट्ला, टावर नदिने ठाउँमा आउला, त्यो समस्या हुन्छ। अथेन्टिकेटरमा चाहिँ तपाईँले विभिन्न आइडीहरू चाहिँ यहाँ राख्न मिल्छ अनि यहाँबाट चाहिँ कोड जेनेरेट भएर यसले चाहिँ भेरिफाई गर्छ। इन्टरनेट नभएको अवस्थामा पनि यसले काम गर्छ। एकदमै युजफुल छ है अथेन्टिकेटर एप। अर्को भनेको एकदमै युजफुल टुल भनेको चाहिँ फाइन्ड हब र फाइन्ड my भन्ने हो। तपाईँ एप्पलको युजर हुनुहुन्छ भने एप्पल फाइन्ड my भन्ने हेर्नु पर्यो यो टुल। मेरो ल्यापटप कतै छुट्यो भने चाहिँ यसमा मैले के गर्छ त, तेरो ल्यापटप कतै छुट्यो भनेर भनिरहेको हुन्छ। यसले पेयरिङ गरिदिनु मिल्छ क्या आफ्नो डिभाइसहरू, र हरायो भने चाहिँ त्यसलाई के गर्नु मिल्छ, यहीँबाट ब्लक गर्नु मिल्छ। मेरोमा चाहिँ यसरी डिभाइसहरू यसले चाहिँ पेयर गरेर राखेको छ। कति पर्सेन्ट चार्ज छ भने।
भनिदिएको छ हैन। अनि यसरी हरायो भने यसरी प्ले गर्नु मिल्छ है। अब यता प्ले हुन्छ। फाइन्ड my device alert भनेर मेरो म्याकमा देखियो। अर्को फाइन्ड हब भन्ने छ गुगलको। तपाईँले एन्ड्रोइड फोन चलाउनुहुन्छ भने फाइन्ड हब चलाउनु होला। फाइन्ड हब भयो भने चाहिँ तपाईँको फोन हरायो भने चाहिँ लोकेसन हेर्न, साउन्ड बजाउन, त्यहाँपछि डिभाइस नै लक गर्न र डिभाइसमा भएको डेटाहरू चाहिँ इरेज गर्न हेल्प गर्छ। यो टुलहरू मैले भने टोटल 13वटा टुल तपाईँको लागि एकदमै युजफुल हुनसक्छ। यो प्राइमरी टुल हो हैन। यो चाहिँ एकदमै फेमसदेखि लिएर केही अन्डर रेटेड टुलहरू पनि छ। ब्याङ्किङ, गभर्नमेन्ट, सेक्युरिटीसँग चाहिँ सम्बन्धित एपहरू जुनसुकै एप चाहिँ तपाईँले प्ले स्टोर अथवा एप स्टोरबाट मात्रै डाउनलोड गर्नुपर्छ, थर्ड पार्टी प्लेटफर्मबाट डाउनलोड नगर्नु होला। यो र यस्तै भिडियोको लागि डिजिटल सोल्युसनलाई फलो गर्नुभएको छ भने फलो गर्नु होला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। नमस्ते।